नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। ओली पक्राउबारे गृहमन्त्री सुदन गुरुङले दिनुभयो यस्तो जवाफ। खाडी मुलुकमा युद्धबारे अफवाह फैलाउने 11 जना नेपाली पक्राउ। उपप्रमुखको घर भत्काउने क्रममा मजदुरको मृत्यु। मन्त्रालयकै सोफामा सुते गृहमन्त्री सुदन गुरुङ। कर्णालीका मुख्यमन्त्रीले भने, म सुरक्षित छु तर मेरो पार्टी कार्यालय असुरक्षित भयो। विराटनगर यातायात कार्यालयबाट सरकारी छाप र दस्तखत किर्ते गरी ठगी गर्ने एकजना प्रहरीको फन्दामा। उद्योग व्यवसायलाई तर्साएर र धम्क्याएर नभएर संवाद मार्फत राजस्व बढाउनेतर्फ लाग्नुहोस्, अर्थमन्त्री स्वर्णिम वाग्ले। महाकालीमा बेपत्ता चन्द मृतक अवस्थामा फेला। र जेनजी आन्दोलनमा फरार दुई प्रतिवादी 7 महिनापछि प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भदौ 23 को घटनामा अनुसन्धान गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिएको विषयमा गृहमन्त्री सुदन गुरुङले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। ओलीले आफूलाई गैरकानुनी पक्राउ गरिएको भन्दै सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा गुरुङले लिखित जवाब पेश गरेका हुन्। गुरुङले आफ्नो लिखित जवाबमा जाँचबुझ आयोगको सिफारिस र जाहेरी सम्बन्धमा अनुसन्धानको लागि अधिकार प्राप्त अधिकारीबाट कानुन बमोजिम पक्राउ पुर्जी जारी भएको जवाब दिएका छन्। ओलीलाई गलत वा अन्य कुनै कारणले पक्राउ गरिएको भन्न नमिल्ने गुरुङको जवाब छ। चैत 16 गते ओलीको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै जरुरी पक्राउ पुर्जी जारी हुनुपर्ने पूर्व अवस्थाबारे सर्वोच्चले जवाब मागेको थियो। मन्त्री गुरुङले जाँचबुझ आयोगको प्रतिवेदनलाई सेलेक्टिभ प्रोसिक्युसन चयनमुखी अभियोजन भन्न नमिल्ने दावी गरेका छन्। आयोगले सम्बन्धित सबै पक्षसँग कार्यदेश बमोजिम बुझ्नुपर्ने विषयमा बुझी प्रतिवेदन पेश गरेको विषयमा रिट निवेदनले सेलेक्टिभ प्रोसिक्युसन भन्न मिल्दैन गुरुङले भनेका छन्। भदौ 23 गते भएको जेनजी आन्दोलनको घटनामा ओली आफै उपस्थित थिए वा थिएनन् भन्ने विषयमा समेत मन्त्री गुरुङले जवाब दिएका छन्। रिट निवेदनले दावी गर्नुभएको गैरकानुनी पक्राउ भन्ने विषय तथा भदौ 23 को घटनामा उहाँ उपस्थित नै नभएको भन्ने विषय छ। तत्सम्बन्धमा अनुसन्धान अधिकारीबाट अनुसन्धान हुँदा यकिन हुने भएकाले अहिले नै यस विषयमा यसो हो भन्न मिल्दैन गुरुङको जवाफमा उल्लेख गरिएको छ। ओली विरुद्ध अनुसन्धानको लागि चैत 15 गते काठमाडौँ जिल्ला अदालतले म्याद समेत दिएकाले बन्दी प्रत्यक्षीकरणको रिट क्षेत्राधिकार ग्रहण गर्न नमिल्ने जवाफमा भनिएको छ। जवाफमा ओलीलाई पक्राउ गर्दा कारण समेत खुलाइएको उनको तर्क छ। नेपालको संविधानको धारा 20 को न्याय सम्बन्धी हकको व्यवस्था बमोजिम कारण खुलाई पक्राउ गरी अनुसन्धान भइरहेको र संविधानको धारा 35 बमोजिम स्वास्थ्य सम्बन्धी हकको विशेष संरक्षण गरी आवश्यक उपचार गर्ने व्यवस्था गरिएकै छ, जवाफमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, झापाको भद्रपुरमा पक्की घर भत्क्याउने क्रममा मजदुरको मृत्यु भएको छ।
मृत्यु हुनेमा भद्रपुर नगरपालिका 5 निवासी 34 वर्षीय उपेन्द्र राजवंशी रहेको प्रहरीले जनाएको छ। आज दिउँसो करिब 4 बजेको समयमा भद्रपुर 6 स्थित भद्रपुर नगरपालिकाको उपप्रमुख राधा कार्कीले बेचेको क्षतिग्रस्त पक्की घर भत्काउने क्रममा छतको पिल्लरसँगै तल खस्दा राजवंशीको मृत्यु भएको वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक मोतीलाल योन्जङले जानकारी दिएका छन्। घाइते राजवंशीलाई उपचारको लागि ओम साई पाथिभरा हस्पिटल भद्रपुर पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषित गरिदिएको उनले बताएका छन्। त्यस्तै दुर्घटनामा परी ठेकेदार धर्मेन्द्र यादव पनि घाइते भएका छन्। सामान्य अवस्था रहेको उनको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा केही अराजक समूहले उपप्रमुख कार्कीको दुई तले पक्की घरमा आगजनी गरी पूर्ण रूपमा क्षति पुर्याएका थिए। सोही आगजनीबाट क्षतिग्रस्त बनेको घर ठेकेदार यादवलाई बिक्री गरेको उपप्रमुख कार्कीले बताएकी छन्। ठेकेदार यादवकै उपस्थितिमै दुखद मानवीय घटना घट्न पुगेको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, बिहिबार अबेरासम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणमा गएका गृहमन्त्री सुदन गुरुङ राति मन्त्रालयमै सुतेका छन्। उनले कार्यालयको सोफामा सिरक ओढेर सुतेको फोटो आफै सेयर गरेका छन्। फोटोसँगै सुदनले लेखेका छन्, निर्माताभन्दा ठुलो निर्माण हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन। गृहमन्त्री गुरुङको सचिवालयले पनि उनी मन्त्रालयकै सोफामा सुतेको पुष्टि गरेको छ। पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी बिहिबार साँझ आफ्नो टोलीसहित विमानस्थल पुगेका थिए। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री सुदन स्थलगत अनुगमनमा निस्किएको सचिवालयले जनाएको छ। अनुगमन क्रममा उनले सेवाग्राहीलाई कुनै पनि प्रकारको शास्ति नपर्ने गरी काम गर्न सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका थिए। विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नागरिकले विमानस्थलमै दुःख पाउनुपर्ने अवस्था अन्त्य गर्नुपर्नेमा जोड दिँदै उनले त्यस्तो गुनासो दोहोरिन नदिन सचेत पनि गराइएको सचिवालयले जनाएको छ। साथै सामान्य लत्ता कपडा तथा व्यक्तिगत प्रयोगका लागि ल्याइएका सामानमा आवश्यक जाँच गरी सेवाग्राहीलाई दुःख नदिन पनि उनले निर्देशन दिएका हुन्। यसअघि अन्तरिम सरकारमा शिक्षा मन्त्री रहेका महावीर पुनले पनि मन्त्रालयलाई नै आफ्नो वासस्थान बनाएका थिए। त्यस्तै दर्शकबिन, अमेरिका इरानबीच चलेको युद्धबारे अफवाह फैलाउने सामग्री तस्बिर लगायत सामाजिक सञ्जालमा पोस्ट गरेका कारण पश्चिम एसियाका विभिन्न मुलुकमा 11 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएको हो। पक्राउ पर्नेमा साउदी अरेबियामा 4, युनाइटेड अरब इमिरेट्स UAE र कतारमा 3-3 तथा ओमनमा 1 जना रहेका छन्। क्षेपणास्त्र तथा ड्रोन मार्फत भइरहेको आक्रमणको तस्बिर तथा दृश्य सामग्री खिचेर कुनै पनि सामाजिक सञ्जालमा डर त्रास देखाउन पोस्ट गरे कानुनी सजाय भोग्नुपर्ने व्यवस्था छ। त्यही अनुरूप हालसम्म 11 नेपालीले सामाजिक सञ्जालमा त्यस्ता किसिमका सामग्री राखेर कानुन उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।